बाइलाइनका साथमा।
एडभान्स सिमेन्ट, सदा सुरक्षित, अन्तर्राष्ट्रिय स्तरको नेपालको नम्बर 1 सिमेन्ट।
तपाई जनता टेलिभिजन हेरिरहनु भएको छ। नमस्कार, म प्रकाश। समाचार सत्य खोज्ने मार्ग, समाचारले समाज जोड्छ, जनएकताको पुल बनाउँछ। समाचारबाट नै राष्ट्रियताको सञ्चारण गर्ने अभ्यास कार्यक्रम बाइलाइन। 2072 साल वैशाख 12 मध्याह्न 12 बज्न मात्र 4 मिनेट बाँकी थियो। गोर्खाको बारपाक केन्द्रबिन्दु पारेर मध्य र पश्चिम नेपालको जमिन यसरी हल्लिन थाल्यो, मानौ प्रलय योभन्दा ठुलो हुनै सक्दैन। झन्डै 9000को ज्यान लिएको अनि कैयौँलाई घरवासविहीन बनाएको त्यो पल बितेको आज 3 वर्ष पुरा भएर 4 वर्ष लागेको छ। तर त्यसले दिएको चोट अझै ताजै छ। आजको बाइलाइन यसै प्रसङ्गमा। भनिन्छ विपद बाजा बजाएर आउँदैन। नेपाल भूकम्पीय जोखिममा रहेको देश भनेर सचेत गराउने गरिएकै हो। विशेषतः 1990को महाभूकम्प र 2045 सालको विनाशकारी भूकम्पपछि भूकम्पको जोखिम आइलाग्दा कमभन्दा कम मानवीय वा भौतिक क्षति होस् भन्ने उद्देश्यले थुप्रै कार्यक्रमहरू आयोजना गरिए। सचेतनाको लागि भनेर अरबौं बजेट समेत खर्च गरियो। तर जब वास्तविक विपद आइलाग्यो तब ती सचेतनाका कार्यक्रम अनि गरिएको खर्च बालुवामा पानी भएको प्रष्ट भयो। हेरौँ यो रिपोर्ट।
भूकम्प गएको 3 वर्ष पूरा भएको छ। 2072 वैशाख 12 गते मध्याह्न 11 बजे र 56 मिनेटको समयमा गोर्खाको बारपाक केन्द्रबिन्दु भएर गएको 7.8 म्याग्निच्युडको भूकम्पले सारा नेपालीलाई मर्माहत तुल्याएको थियो। 1990 सालको महाभूकम्प पछिको ठूलो मानेको यस भूकम्प र त्यसपछिका पराकम्पबाट 14 अति प्रभावित सहित 31 जिल्ला प्रत्यक्ष प्रभावित भए। यस विनाशकारी भूकम्पले 8,979 जनाको ज्यान लियो, 22,309 जना घाइते भएका थिए। भूकम्पपछिको आवश्यकता आंकलन प्रतिवेदन PDN का अनुसार भूकम्पबाट 4,98,852 निजी घर र 2,656 सरकारी भवन पूर्ण रूपमा क्षति भएका थिए। 2,56,697 निजी घर र 3,622 सरकारी भवन आंशिक रूपमा क्षति भए। 19,000 कक्षा कोठा ध्वस्त र 11,000 कक्षा कोठा क्षतिग्रस्त भएका थिए। भूकम्प र परकम्पबाट 31 जिल्लामा अथाह धनजनको क्षति भएको थियो। भूकम्पीय जोखिमका दृष्टिले संसारकै उच्च खतरामा रहेको थाहा हुँदाहुँदै पनि पूर्व तयारीको अभावले मुलुकको समग्र राष्ट्रिय अर्थतन्त्रमै नराम्रो असर पर्यो। 3 वर्षसम्म भूकम्पबाट टहराको बासमा सरेका पीडितमध्ये 80% अझै स्थायी भवनमा सर्न सकेका छैनन्। सांस्कृतिक सम्पदा पुनर्निर्माण हुन सकेको छैन। निजी आवास पुनर्निर्माणका लागि सरकारले दिने सहुलियत ऋणमा नागरिकको पहुँच पुग्न सकेको छैन। शैक्षिक संस्था, स्वास्थ्य संस्था, सरकारी भवन तथा आवास, सुरक्षा निकायका भवन तथा अन्य सार्वजनिक संरचनाहरू निर्माण हुन सकेका छैनन्। सरकारले भूकम्पको 3 वर्षभित्र निर्माण सम्पन्न गर्ने लक्ष्य राखेको निजी आवास पुनर्निर्माणबाट जम्मा 18% सम्पन्न भएको छ। कुल 7,67,705 निजी आवास पुनर्निर्माणमध्ये 1,41,000 निजी आवास निर्माण सम्पन्न भएका छन्। 5 वर्षमा निर्माण सम्पन्न गर्ने लक्ष्य राखिएका सांस्कृतिक सम्पदा निर्माणमध्ये न्यून मात्रामा निर्माण सम्पन्न भएका छन्। धरहरा, रानीपोखरी लगायतका सम्पदा पुनर्निर्माणले गति लिन सकेको छैन। पुनर्निर्माणबाट क्षति भएका 7,553 शैक्षिक संस्थामध्ये 3,157 पुनर्निर्माण भएका छन्। अझै पनि आधाभन्दा बढी शिक्षण संस्थाका भवन बन्न बाँकी छन्। पुनर्निर्माण हुनुपर्ने स्वास्थ्य संस्थामध्ये 586 पुनर्निर्माण भएका छन्। 1,197 स्वास्थ्य संस्थाका भवन भूकम्पबाट भत्किएको पुनर्निर्माण प्राधिकरणको तथ्याङ्क छ। यता सरकारी भवनको पुनर्निर्माण लक्ष्यभन्दा पर छ। करिब 400को हाराहारीमा भवन पुनर्निर्माण हुनुपर्ने भए पनि 220 भवन पुनर्निर्माण भएका छन्। मुलुककै मुख्य प्रशासनिक केन्द्र सिंहदरबारकै पुनर्निर्माण प्रक्रिया अघि बढ्न सकेको छैन। पुनर्निर्माणको मोडालिटीमा भएको विवादका कारण पछिल्लो समय काम रोकिएको छ। भूकम्पबाट सुरक्षा निकायका 383वटा भवनमा क्षति पुगेकोमा अझै 126वटा पुनर्निर्माण भएका छैनन्। भूकम्पको मार बेहोरेका जनताले कछुवाको गतिको कार्यशैलीकै कारण अतिसाध्य वर्षाद, कठ्याङ्ग्रिँदो टिही र प्रचण्ड गर्मीको मौसम बेचैनीका साथ गुजार्नु पर्यो पछिल्ला 3 वर्षसम्म। फेरि पनि अर्को वर्षातको समय नजिकिँदैछ, तर त्यही नियति दोहोरिने निश्चित छ।
भनिन्छ समय नै त्यो ओखती हो जसले हर चोटको मलहम गर्न सक्छ, तर कतिपय चोट समयसँगै झनै बल्झिन्छ सायद। एकातिर आफन्त गुमाएको पीडा, अर्कोतिर 3 दिन हिउँद र वर्षा छलिसक्दा समेत ओत लाग्ने दरिलो छत नहुनुको पीडा छ। सरकार राहतको र पुनर्निर्माणमा ढिलाइ नहुने प्रतिबद्धता गरेको गरे हुने अनि पीडित जनता भने आशै आशमा अल्झिरहने प्रसङ्ग जोड्नेछौँ। अहिले एकैछिनको विश्राम। 2072 सालको विनाशकारी भूकम्पपछि नेपालका 14 जिल्लालाई अति प्रभावित सूचीमा राखियो र सबैभन्दा पहिले राहत र पुनर्निर्माणको अति प्रभावित जिल्लाबाटै थाल्ने भनियो। भत्किएका बास पुनर्निर्माणका लागि सरकारले किस्ताबन्दी राहतको घोषणा गर्यो, तर त्यसमा पनि जसको शक्ति उसैको भक्ति देखियो। हेरौँ यो रिपोर्ट।
सुन्दा अचम्म लाग्ला, 72 सालको भूकम्पमा घर गुमाएका कतिपयले अहिलेसम्म न कुनै दातृ निकायबाट राहत पाएका छन्, न सरकारले दिएको पहिलो किस्ता अर्थात् 50,000 नै। घटना खोज्न टाढा जानु पर्दैन, राजधानी आसपासकै जिल्लाहरूमा भूकम्प पीडितको 3 वर्ष सरकारले दिने भनिएको राहत पाइएला र घर बनाउला भन्दैमा बितेका उदाहरण प्रशस्तै भेटिन्छन्। यो त भयो सुस्त सरकारको लाचारी शैली। भूकम्पका समयमा राहतको नाममा केही थान टेन्ट र खाद्यान्न लिएर गाउँमा पुगेका दाताहरू आधाभन्दा बढी त रिपोर्ट बुझाउन नपाउँदै हराए। बाँकी संस्थाले बनाइदिएका निजी घरहरू 2 कोठे या 3 कोठे नै किन नहुन्, भूकम्प पीडितलाई ठूलो राहत बनेको छ। तर यो राहत पनि यातायातका साधन पुगेका अनि गैरसरकारी संस्थाको वर्चस्व भएका ठाउँहरूमा मात्रै सीमित छ। सिन्धुपाल्चोकको गिरान्चौरमा मात्रै 3वटा बस्ती दातृ निकायको सहयोगमा बन्दैछन्। त्यसैको पारिपट्टि फर्केर हेर्दा क्षतविक्षत घरहरू टिसलाग्दो अवस्थामा पुनर्निर्माणको पर्खाइमा देखिन्छन्। नेपालीमा एउटा उखान छ, जसको शक्ति उसकै भक्ति। 72 सालको भूकम्पपछि पनि दातृ संस्थाहरूको आँखा जहाँ पुग्यो त्यहाँ पुनर्निर्माण प्रक्रिया निकै अगाडि बढिसकेको छ। तर जोसँग सरकार र दातृ संस्थाको पहुँच छैन उनीहरू भने अझै पनि छाप्रोभित्रै अर्थात् जस्ता र इँटाको सानो टहरोभित्रै बस्न बाध्य छन्। हो, वास्तवमै दूरदराजका भूकम्प पीडितको अवस्था अझै पनि त्यस्तै छ जस्तो 3 वर्ष अघि थियो। सबै खाले कागजी प्रमाण हुँदाहुँदै पनि राहत पाउन नसकेका भूकम्प पीडितको सुरक्षित घरमा बस्न पाउने अधिकार सपनामै सीमित हुने अवस्था आएको छ। सरकारको सूचीमा 7,67,700 भूकम्प प्रभावित अनुदान लिन योग्य छन्। तीमध्ये अनुदानको तेस्रो किस्ता लिनेको संख्या 1 लाख मात्रै छ। पहिलो चरणको किस्ता मात्रै पाए पनि घरको जग हाल्न सुरु गर्ने आशामा पीडितहरू सरकारको बाटो कुरिरहेका छन्। कतिपय ग्रामीण भेगमा भने पीडितको सम्बन्धित निकायसम्म पहुँच नहुँदा बिचौलियाले पीडितका नाममा राहत लिइदिने गरेका पनि उदाहरण छन्। जस्ताको टहरोमा 3वटा हिउँद र बर्खा काटिसकेका कतिपय पीडितले त अब सरकारी राहतको माया नै मार्न थालिसकेका छन्।
जस्तै कागज प्रक्रियाहरू, जस्तै अब इन्जिनियर भनेको कुन चराको नाम हो भन्ने थाहा छैन अब कतिपय विकट ठाउँहरूमा। जस्तै इन्जिनियर साहब भनेको त यही पो भन्छ, तल्लो घरकै भाइ चाहिँ अब इन्जिनियर पढेर आएर त्यहाँ जागिर खाइरहेको हुन्छ। अनि इन्जिनियर भनेको को हो बाबु भनेर खोज्दै जान्छ, अनि उसैलाई ठ्याक्क भेट्दाखेरि चाहिँ ए इन्जिनियर भनेको यही भाइ पो ल भन्छ। हो त्यस्तो त्यो इन्जिनियर भनेको चाहिँ सिङ उम्रिया हुन्छ कि ज्वरो उम्रिया हुन्छ भन्ने कुरा थाहै नभएको विकट ठाउँको मान्छेहरूको तुलनामा चाहिँ हामी चाहिँ यहाँ दुई चारजना जुन समाजसेवामा लागेका दुई चारजना हामी हुनुहुन्छ, हामी छौँ होइन, उहाँ हामीले चाहिँ जस्तै यो कागज प्रक्रियाहरू चाहिँ मिलाएर अनि सबै टाकटुक्क मिलाउँदा पनि ब्याङ्ककै कारणले वडाबाट कागज प्रक्रिया छिटो नबढ्ने कारणले नै नभेटेको हो अहिले यहाँ यो पछिल्लो चरणको पैसा चाहिँ।
समस्या सरकारको आर्थिक अवस्थामा होइन, प्रक्रियामा छ। पीडितहरू राहतका लागि स्थानीय निकायमा पुग्दा कागजी प्रक्रिया नपुगेको भन्दै पटक पटक फर्काइन्छन्। घन्टौं हिँडेर पुग्नुपर्ने निकायमा दिनहुँ धाइरहने सर्वसाधारणको कहाँ फुर्सद। उसो त पुनरावास पाएका भूकम्प पीडितलाई पनि सन्तुष्टि कहाँ छ र? सिन्धुपाल्चोकको गिरान्चौरमा धुर्मु सुन्तली फाउन्डेसनले 66 घर निर्माण गरिदिए।
पीडितले पुनरावास त पाए तर सन्तुष्टि पाएनन्। बस्ती निर्माण गर्दा अधिग्रहण गर्ने क्रममा धेरैले बाली खाने खेत गुमाउन पुगे, जसको सरकारले न मुआब्जा दियो न त्यसको सट्टामा कुनै अर्को ठाउँमा जग्गा नै।
यो मिलाउँछ भन्नुहुन्छ, कहिले पो मिलाउने हो?
2 वर्ष भयो।
भयो, 2 बजे टकटक्कै भइसक्यो। यहाँ त एउटा घर, तिनवटा गोठ जग्गा सिद्धियो नि यहाँ। कोही रोडले खायो, रोडले भेटायो, जग्गा उता पनि कटाउँदा उता पनि कटाउँदा सिद्धियो।
यसरी सीमित ठाउँमा दात्री संस्थाहरूको आकर्षण र सरकारको कमजोर नीतिका कारण भूकम्प प्रभावितहरू कुनै न कुनै तौरबाट अझै पनि पीडामुक्त बन्न सकेका छैनन्।
सरकारको सूचीमा 7,67,700 भूकम्प प्रभावित अनुदान लिन पाउने योग्य रहेकामा तेस्रो किस्ता लिनेको सङ्ख्या 1 लाख मात्र छ। यो तथ्याङ्क नै काफी छ कि सरकारको किस्ताबन्दी मायाबाट पनि वञ्चित भएका छन् थुप्रै वास्तविक पीडितहरू। सरकारको मात्र होइन, कतिपय वैदेशिक दात्री निकायहरूको सहयोग पनि कसैलाई उपरीमाथि थुपरी, कसैलाई भने आशको भकारी मात्रै साबित भएको छ। चर्चा बाँकी नै छ, अहिले एकैछिनको विश्राम। सरकार कसैको लागि काखा, कसैको लागि पाखा नहुनु पर्ने हो, तर भूकम्प पीडित घरबार विहीनका लागि भने सरकारसम्म पुग्नु फलामको चिउरा चपाउनु सरह भएको छ। त्यसमाथि सांस्कृतिक तथा पुरातात्विक महत्त्वका सम्पदाहरू निर्माण गर्ने अर्को महत्त्वपूर्ण जिम्मेवारी सम्हाल्न पनि सरकार निकै सुस्त गतिमा चलिरहेको छ। सर्वसाधारणको बास पहिलो प्राथमिकता, त्यसपछि पुरातात्विक महत्त्वका सम्पदा भनेको सरकार जुन गतिमा काम गर्दैछ त्यसलाई हेर्ने हो भने चौथो वर्ष पनि टहरोभित्रै कट्ने निश्चित छ पीडित जनताको। उता पुनर्निर्माण प्राधिकरण पनि सरकारका मान्छे भर्ती गर्ने अर्को एउटा निकाय भएको छ। बस हेरौँ यो रिपोर्ट।
एकातिर भूकम्पबाट ध्वस्त संरचना पुनर्निर्माणका लागि आएको वैदेशिक सहयोग खर्च भएको छैन। सहायता बापत दिएको रकम खर्च गर्न नसकेको भन्दै थप वैदेशिक अनुदान तथा सहयोग आउन कटौती भएको छ। गत वर्षको भन्दा यो वर्ष 7% वैदेशिक आर्थिक सहायतामा कमी आएको अर्थ मन्त्रालयकै तथ्याङ्कले देखाउँछ। विश्व बैंक, एसियाली विकास बैंक लगायत द्विपक्षीय दात्री निकायहरूबीच पहिले नै उपलब्ध गराएको रकम खर्च गर्न नसक्ने हो भने किन थप सहायता रकम उपलब्ध गराउने भनेर प्रश्न उठ्यो। अर्कोतिर भूकम्प पीडितहरूलाई दिइने भनी सरकारले घोषणा गरेको सहयोग राशिको दोस्रो किस्ता समेत निकासा नहुँदा कतिपय पीडितहरूले ओत लाग्ने घर बनाउन पाएका छैनन्। पुनर्निर्माण प्राधिकरणको खातामा बजेट थुप्रिएर बसेको छ, तर कतिपय घरबार विहीन भूकम्प पीडितहरूले 3 वर्ष बितिसक्दा पनि सहयोग रकम पाएका छैनन्। पुनर्निर्माण प्राधिकरण गठन हुँदा स्थानीय निकाय थिएन, तर विगत एक वर्षदेखि जनप्रतिनिधिहरू सहितको स्थानीय तहको सरकार पनि छ। प्रदेश सरकार पनि निर्माण भइसकेको छ। स्थानीय र प्रदेश सरकारका काम विहीन भएर बसेका छन्। एकातिर पीडितले पाउनुपर्ने सहायता रकम निकासा दिन नसक्नु र अर्कोतिर रकम खर्च गर्न नसकेको कारण वैदेशिक सहायतामा कटौती हुनु राष्ट्रिय अर्थतन्त्र र आर्थिक समृद्धिको प्रयासमा नकारात्मक असर पार्ने कार्य हो। पुनर्निर्माण प्राधिकरणले भूकम्प पछिको पुनर्निर्माणका लागि करिब 4 अर्ब रकम लाग्ने अनुमान गरेको थियो। यो रकम नेपाल सरकारको नियमित वार्षिक बजेटको झन्डै 50% हो। पुनर्निर्माण प्राधिकरणको मात्रै होइन, नेपाल सरकारको नियमित वार्षिक विकास बजेटको पनि रकम खर्च हुन सकेको छैन। द्वन्द्वकालीन अवस्थादेखि नै सरकारले विकास बजेट खर्च गर्न नसकेको हो। सरकारले नियमित तर्फको वार्षिक बजेट खर्च गर्न नसकेकै कारण नै भूकम्पबाट भएको क्षतिको पुनर्निर्माण गर्न छुट्टै प्राधिकरण बनाइएको थियो। तर पुनर्निर्माण प्राधिकरण पनि सरकारी सुस्तताको महारोगबाट ग्रसित भयो। पुनर्निर्माणका लागि एकीकृत हुने 4 अर्ब चलाउन पाइने र पुनर्निर्माणको श्रेय पनि पाइने दुई प्रमुख कारणले पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई समेत एकपटक पुनर्निर्माण प्राधिकरणको सीईओ बन्ने आकांक्षा देखाएका थिए। तर पुनर्निर्माण प्राधिकरण बन्दाका प्रधानमन्त्री केपी ओलीले आफ्नै पार्टीका समर्थक सुशील गेवालीलाई सीईओ बनाए। त्यसअघि सुशील कोइराला सरकारले गर्न खोजेको गोविन्द पोखरेलको नियुक्ति सफल हुन सकेन।
केपी ओलीपछि प्रधानमन्त्री भएका पुष्पकमल दाहालले ज्ञवालीलाई हटाएर डाक्टर गोविन्द पोखरेललाई सीईओ बनाए। सीईओ बनाइएका पोखरेल पद छाडेर निर्वाचनमा नेपाली काङ्ग्रेसका तर्फबाट उम्मेद्वार बनेर निर्वाचनमा पराजित भए। गोविन्द पोखरेल पछि तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाले युवराज भूषाललाई सीईओ नियुक्त गरे। पुनर्निर्माण प्राधिकरणमा 3 जना सीईओ परिवर्तन भए, तर कार्यशैली भने फेरिएन। भूकम्प पीडितलाई जुनजोगी आए पनि कानै चिरेको उखान जस्तै भएको छ। एकातिर भूकम्प पीडित नागरिकको बिचल्ली हुनु, अर्कोतिर अन्तर्राष्ट्रिय समुदायको नजरमा सरकार काम गर्न नसक्ने निकम्मा साबित हुनु। यस्तै छ कथा व्यथा भूकम्प पीडित र पुनर्निर्माण प्राधिकरण बीचको सम्बन्धको।
वैशाख 12 को विनाशकारी भूकम्प गए यता बागमतीमा धेरै पानी बगिसकेको छ। सरकार बन्ने र फेरिने अस्थिरताको भुमरीबाट देश अब बाहिर निस्किएको छ। अहिलेसम्मकै शक्तिशाली संवैधानिक सरकार बनेको छ नेपालमा। आर्थिक समृद्धिको सपना जनजनमा बाँडिएको छ। तर भूकम्प पीडितको चोटमा मलहम लगाउन अब पनि ढिलाइ गर्ने हो र देशका पुरातात्विक एवं सांस्कृतिक सम्पदाहरूको पुनर्निर्माणमा पनि कछुवाकै गति पछ्याउने हो भने जनमतका लागि मात्रै जनतामाझ कोरा सपना बाँडेको सरकारको नियत प्रष्ट हुनेछ। जतिसक्दो चाँडो सम्बन्धित सबै निकायको ध्यान जाओस् र 2072 सालको विनाशकारी भूकम्पले खोसेको पीडाको खुसीमा केही भए पनि आशको सञ्चार जागृत गर्दै अघि बढ्न सरकारले आँट प्रदान गरोस्। जाँदा जाँदै भूकम्पमा परी जीवन गुमाएका सबैको आत्माले शान्ति पाउन् र परिवारजनले विगत भुलेर नयाँ गन्तव्यमा अघि बढ्ने साहस प्राप्त गरून्। आजलाई बाइलाइनमा यति। बाइलाइन अर्थात् समय प्रवाहसँगै सञ्चारकर्मीको साक्षी यात्रा, प्रमुख खोजी, प्रधान विषय र प्रबल प्रस्तुति। हामी अविराम अनुकरणीय अभ्यासमा छौँ। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।
बाइलाइनका साथमा।
एडभान्स सिमेन्ट, सदा सुरक्षित, अन्तर्राष्ट्रिय स्तरको नेपालको नम्बर 1 सिमेन्ट।